नमस्कार, एभेन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी पुर्वान्चल विश्वविद्यालयका फ्याकल्टी अफ इन्जिनियरिङका डिन प्रोफेसर इन्जिनियर देवीप्रसाद भट्टराईसँग कुराकानी गर्दैछौँ। आजको यो कुराकानी खास गरी पुर्वान्चल विश्वविद्यालयको सेरोफेरोमा रहेर अगाडि बढ्नेछ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुदीपजी।
आराम हुनुहुन्छ?
हस्, ठिक छ।
अब सबैभन्दा सुरुमा यो देशमा आजका दिनसम्ममा 17वटा विश्वविद्यालयहरू छन्। त्यसमध्येको तपाईँहरूको एउटा पुर्वान्चल विश्वविद्यालय। पुर्वान्चल विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा अहिले विभिन्न विषयको भर्ना अभियान सञ्चालन भइरहेको छ। उच्च शिक्षाका निम्ति विद्यार्थीहरूले पुर्वान्चल विश्वविद्यालयलाई किन रोज्ने?
धन्यवाद सुदीपजी। नेपालमा हाल 17वटा विश्वविद्यालय कायम रहे तापनि 7वटा विश्वविद्यालयले मात्रै इन्जिनियरिङ शिक्षा प्रदान गर्छन्।
हो।
त्यसमध्ये पुर्वान्चल विश्वविद्यालय विद्यार्थीको इनरोलमेन्टको हिसाबले देशमै दोस्रो, त्रिभुवन विश्वविद्यालयपछि दोस्रोमा हामी पर्दछौँ र हामीले यस विधामा नेपालमा पढाइ हुने जति पनि इनरोलमेन्ट क्यापासिटी छ त्यसको 11% हामी क्याटर गर्छौँ इन्जिनियरिङ विधामा। र पुर्वान्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गत जम्मा हाम्रो देशैभरि 18वटा कलेज चाहिँ छन्। 18वटा कलेजमध्ये 12वटा कलेज काठमाडौँ उपत्यकाभित्र र देशका विभिन्न ठाउँमा चितवनमा, जनकपुरमा, त्यहाँबाट विराटनगरमा अनि पूर्वको धुलाबारी र बिर्तामोड गरेर जम्मा 18वटा कलेजले चाहिँ इन्जिनियरिङका विभिन्न विधामा शिक्षण गराइरहेका छन्।
हो।
यसमा हामीले स्नातक तहमा 7वटा कार्यक्रम, मुख्यतः civil, electrical, computer, biomedical, geomatics, architecture लगायतका 7वटा विषयमा हामी चाहिँ शिक्षा प्रदान गर्छौँ स्नातक तहमा। भने स्नातकोत्तर तहमा हामीले चाहिँ 6वटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो 6वटा कार्यक्रम मध्ये पनि हामीले अहिले भर्खरै दुईटा कार्यक्रम लास्ट इयरबाट हामीले चाहिँ जोडेका छौँ, जुन चाहिँ डिमान्ड बेस्डमा देशभित्र खपत हुने हिसाबले र अन्तर्राष्ट्रिय बजारमा पनि त्यसको मार्केट राम्रो छ भन्ने हिसाबले दुईटा नयाँ कार्यक्रम सुरु गरेका छौँ, कन्स्ट्रक्सन म्यानेजमेन्ट र इलेक्ट्रिकलमा electrical power system engineering. So यो दुईटा कार्यक्रम लगायत गर्दा जम्मा अहिले हाम्रो चाहिँ 6वटा मास्टर्समा र तपाईँको चाहिँ 7वटा चाहिँ यो ब्याचलर लेभलमा कार्यक्रम सञ्चालन भइरहेछ। अब यहाँको प्रश्न पुर्वान्चल विश्वविद्यालयमा नै किन भन्ने कुरामा हामीले अहिले पुर्वान्चल विश्वविद्यालयले केही आधारभूत कारणले गर्दाखेरि पुर्वान्चल विश्वविद्यालय रोज्नु एउटा चाहिँ गुड डिसिजन हुन्छ।
हो।
हामीले हालसालै 10 वर्ष पुरानो सिलेबस करिकुलमलाई रिभाइज गरेका छौँ र नयाँ सिलेबस कन्टेम्पोरेरी साउथ एसियाकै one of the best syllabus हामी भन्छौँ, त्यस्तो सिलेबस हामीले चाहिँ विभिन्न विज्ञहरूलाई बोलाएर विभिन्न विधाका उहाँहरूलाई तयार गर्न दिएर अनि त्यसलाई राष्ट्रिय लेभलको कार्यशालामा छलफल गराएर त्यहाँभित्र पनि राम्रा कुराहरूलाई इन्कर्पोरेट गरेर त्यो सिलेबस परिमार्जित सिलेबस हामीले सुरु गरिसकेका छौँ। मैले करिब 3 वर्ष कार्यकाल बिताइसकेँ। अहिले दोस्रो वर्षमा त्यो नयाँ सिलेबस अनुसारका विद्यार्थीहरू पुगिसकेका छन्। एउटा पक्ष यो छ, हामीले हाम्रो सिलेबस चाहिँ एकदम अत्याधुनिक छ, नवीनतम कुराहरू हामीले राखेका छौँ, प्रविधि मैत्री छ एकदमै, र हामीले चाहिँ इनोभेसन र तपाईँको चाहिँ राम्रो उसलाई चाहिँ नयाँ नयाँ कुराहरूलाई चाहिँ इनोभेटिभ कुराहरूलाई चाहिँ त्यहाँ हामीले एड गरेका छौँ। एउटा पार्ट त्यो भयो। दोस्रो पार्टमा जुन हाम्रो सिलेबस छ, सिलेबस अनुसारले हामीले इभ्यालुएसन सिस्टम पनि चेन्ज गरेका छौँ। परम्परागत ट्रेडिसनल सिस्टममा दुईवटा एक्जाम हुने, एउटा आन्तरिक मूल्याङ्कन हुने 20 नम्बरको र फाइनल 80 नम्बरको हुन्थ्यो। त्यसलाई हामीले चेन्ज गरेर अहिले कन्टिन्युअस इभ्यालुएसन सिस्टम जुन छ, यो अनवरत मूल्याङ्कन पद्धति, त्यहाँभित्र चाहिँ तपाईँको विद्यार्थीको जुनसुकै टाइममा पनि मूल्याङ्कन भइरहेको हुन्छ होइन, उसका एक्टिभिटिजहरूलाई थ्रु आउट the semester उसले चाहिँ के के काम गरिरहेछ होइन, उसलाई दिएका एसाइनमेन्टहरू के छन्, एसेसमेन्ट के छ, फिल्ड वर्क कस्तो गरिरहेछ, ल्याबमा उसको चाहिँ कतिको लगाव छ र उसका रिपोर्टहरू कसरी टाइममा उसले चाहिँ बुझाइरहेछ, यी सबै कुराहरूलाई हामीले ध्यान दिएको हुनाले चाहिँ त्यो पार्टलाई हामीले चाहिँ बढी मूल्याङ्कन गर्नुपर्छ भनेर चाहिँ 40% चाहिँ त्यहाँ हामीले वेटेज दिएका छौँ। सो दोस्रो कारण चाहिँ हाम्रैमा किन पढ्नुपर्छ भन्दा हाम्रो इभ्यालुएसन सिस्टम चाहिँ अत्याधुनिक छ होइन, कन्टेम्पोरेरी छ। ती लगायतका अब हाम्रै विश्वविद्यालयमा चाहिँ यस्ता कार्यक्रम छन् जुन कार्यक्रम चाहिँ अरूमा छैनन्।
जस्तै हामी कहाँ बायोमेडिकल इन्जिनियरिङ छ, हामी कहाँ जियोमेट्रिक इन्जिनियरिङ छ र सिभिलको त तपाईँलाई थाहा छँदैछ नेपालमा प्रचुर सम्भावना छ। अहिले पनि हामी चाहिँ हेर्नु न अन्डर डेभलपमेन्ट स्टेजमै छौँ होइन, हाम्रा पूर्वाधारका धेरै कामहरू बाँकी छन्। सिभिल भन्नाले वाटरदेखि लिएर तपाईँको चाहिँ हाइवेदेखि लिएर हाइड्रो पावरदेखि सारा कुराहरू पर्ने हुनाले यो भित्र यो जुन पुर्वान्चल विश्वविद्यालयले जुन प्रोग्रामहरू अफर गरिरहेछ यसको डिमान्ड चाहिँ राष्ट्रिय बजारमा पनि अधिकतम छ। त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा पनि खाडी मुलुक लगायत धेरै ठाउँमा पनि हाम्रा इन्जिनियरिङमा स्नातक गर्ने विद्यार्थीहरू पुगेका छन्। सो यी कारणले गर्दाखेरि पुर्वान्चल विश्वविद्यालयलाई चाहिँ उहाँहरूले आफ्नो चुज गर्ने एउटा चाहिँ वान अफ the reason हुनसक्छ। त्यसै गरी अहिले हामीले हाम्रो परीक्षा सिस्टमलाई पनि नयाँ भिसा आउनुभएको छ, उहाँले पनि सुरुमै हामीले चाहिँ टाइममा एक्जाम टाइममा रिजल्ट यो दुईवटा कुरा फोकस गरिरहेको छ। पुर्वान्चल विश्वविद्यालयको अलिकति चाहिँ गरिमा खस्केको कारण के थियो भन्दाखेरि हाम्रा सिलेबस राम्रा छन्, हाम्रा फ्याकल्टी राम्रा छन्, तर हामीले टाइममा एक्जाम र टाइममा रिजल्ट दिन सकिरहेका थिएनौँ। तर अहिले हामीले एउटा पास पनि गरेको छ, युजिसीले पनि हामीलाई डिमान्ड गरेको थियो होइन। सो त्यो कुराहरूलाई हामीले अहिले भर्खरै एकाडेमिक काउन्सिलबाट चाहिँ हाम्रो करिकुलमको जुन एनुअल एक्टिभिटिज छ, एनुअल क्यालेन्डर, एकाडेमिक क्यालेन्डर जसलाई हामी भन्छौँ, त्यो हामीले प्रकाशन गरेका छौँ र कलेजहरूमा वितरण गरेका छौँ। यसको अर्थ अब चाहिँ विद्यार्थीहरू जब भर्ना हुन्छ 4 वर्षभित्रमा इन्जिनियर बन्छ। सो हामीले विदेशमा गएर त्यही 4 वर्ष उनीहरू पढेर आउने टाइममा हामीले डेलिभरी गर्न सक्यौँ भने विद्यार्थीहरू किन विदेश जाने, विदेश जाने कारण रोकिन्छ। सो एउटा चाहिँ पढाइभित्रको आन्तरिक जुन क्लासरुम एक्टिभिटी छ त्यो पनि हामीले सुधार गरेका छौँ। धेरै कुराहरूमा हामीले फ्याकल्टीलाई जिम्मेवार, टिचरलाई जिम्मेवार बनाएका छौँ। सो यी कारणले जुन चाहिँ भनौँ न अरू कन्ट्रीहरूमा, युरोपियन कन्ट्रीहरूमा अथवा अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा जुन सिस्टम छ त्यो सिस्टम्सहरू हामीले अपनाइसकेका छौँ। यी कारणले गर्दाखेरि पुर्वान्चल विश्वविद्यालय रोज्नु चाहिँ विद्यार्थीको निमित्त चाहिँ एउटा राम्रै एउटा डिसिसन हुन्छ भन्ने मलाई लाग्छ।
ओके ओके। अब यो तपाईँले आफ्नो विश्वविद्यालय किन रोज्ने भन्ने सन्दर्भमा भनिहाल्नुभयो। यद्यपि आजका दिनमा विश्वविद्यालयहरूले देशको आवश्यकतालाई पूर्ति गर्नका निम्ति दक्ष जनशक्ति, शैक्षिक जनशक्ति उत्पादन गर्नुपर्ने ठाउँमा आजको यथार्थ के हो भने उच्च शिक्षाका नाममा लाखौँ विद्यार्थी विदेशी रहेका छौँ। तपाईँले जति राम्रो सिलेबस भने पनि, जति राम्रो फ्याकल्टिज भने पनि आखिर विद्यार्थी त यहाँ अडिराखेका छैनन्। दैनिक हजारौँको सङ्ख्यामा जाने यी यस्ता विद्यार्थीहरूलाई रोक्न एउटा त राज्यको जिम्मेवारी जरुर हो, तर तपाईँहरू जस्तो स्टेक होल्डरहरूले पनि यो समस्याको समाधानका निम्ति भूमिका खेल्नुपर्ने होइन?
राम्रो प्रश्न राख्नुभयो। यसमा के छ भन्दाखेरि तपाईँको विदेश जानु अथवा अन्यत्र गएर पढाइ गर्नु यो आफैमा नराम्रो कुरो चाहिँ होइन। It's a global phenomena है। संसारभरि नै एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा गएर पढ्ने परम्परा जहाँ पनि छ। भारतवर्षबाट मात्रै पनि तपाईँको 2024मा अहिले उहाँहरूको प्रोजेक्सन चाहिँ करिब 20 लाख विद्यार्थी बाहिर पढ्न, एब्रोड पढ्न गइरहेका छन्। सो विदेश पढ्न जानु आफैमा नराम्रो कुरा चाहिँ होइन, यसलाई म मान्दिनँ। तर हामी कहाँ जुन ट्रेन्ड डेभलप भएको छ त्यो डरलाग्दो छ है।
हो
हामी कहाँमा विद्यार्थीहरू 12 पास गर्ने बित्तिकै उहाँहरूको रोजाइ के हुन थाल्यो भने अहिले अस्ट्रेलिया होइन, त्यसपछि क्यानाडा अनि युरोपियन कन्ट्रीहरू, त्यहाँबाट अमेरिका, यो हुन थाल्यो।
हो, अमेरिका,
यो चाहिँ एउटा के छ भने हाम्रो सोसियल एउटा जुन स्ट्रक्चर छ त्यो कस्तो भयो भने जो विदेश पठाउन सक्दैन त्यो चाहिँ कमजोर हो कि, फ्यामिलीमा त्यो एक खालको प्रेसर, त्यो खालको कल्चर डेभलप भइरहेको छ,
हो, छोराछोरीलाई विदेश पठाउनु त प्रतिष्ठाको विषय भइसक्यो।
प्रतिष्ठाको विषय भइरहेको छ। जसको छोराछोरी चाहिँ यहाँ हामी कहाँ पढ्छ त्यो चाहिँ अलिकति कमजोर हो कि भन्ने खालको एउटा एक खालको चाहिँ म्यासेज गइरहेको छ सोसाइटीमा।
हो हो हो,
सो यो कुराहरूलाई चिर्नको निमित्त यसका स्टेक होल्डर राज्य, त्यहाँबाट तपाईँको चाहिँ समाज होइन, अभिभावक, स्कुल, कलेज, यो सबै एक ठाउँ बसेर इभन नेसनल प्लानिङ कमिसनको लेभलमा एउटा डिस्कसन गरेर हामीले कुन कुन कुराहरूलाई चाहिँ हामीले चाहिँ कुन कुन फ्याक्टर्सहरूले गर्दा यो बढी विद्यार्थी चाहिँ विदेशतिर ड्रिभेन भएको छन्, त्यो कुराहरूलाई कहाँ कहाँ हामीले इन्टरभेन्सन गर्न सक्छौँ, त्यसरी गर्न सकियो भने यो पक्कै पनि कम हुन्छ। र एउटा चाहिँ के छ भन्दाखेरि विदेश गएपछि तपाईँको चाहिँ हामीले चाहिँ त्यो समुद्रका छेउमा हेरेका सोसियल मिडियामा राख्छन् होइन, त्यो कुराहरू उहाँहरूको डार्क साइड कसले हेरेको छ, उहाँहरूले कति घन्टा काम गर्नुहुन्छ होइन, कति घन्टापछि पढाइ गर्नुहुन्छ, त्यो सामञ्जस्यता कसरी ल्याउनु भएको छ, यो डरलाग्दो पक्ष छ।
हो, हो,
सो त्यो पक्ष बारेमा पनि हामीले सोसाइटीमा, समाजमा त्यो अवेरनेस ल्याउन सक्यो भने त्यसले पनि पक्कै पनि कम गर्छ। विदेशको पढाइ त्यति सहज छैन, यो कुरा प्यारेन्ट्सहरूले पनि जान्नु आवश्यक छ। किनकि यहाँ हामीले तिनै कुराहरूलाई यहाँ इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि विदेशभन्दा स्वदेशको पढाइ चाहिँ बढी हामीसँग कन्टेक्चुअल हुन्छ होइन। हाम्रा चाहिँ जुन प्रब्लम्स छन् तपाईँका फिल्डका प्रब्लम्सहरू त्यसलाई हामी एड्रेस गर्न सक्छौँ। केस स्टडिजहरूलाई हामीले चाहिँ क्लासरुममा ल्याएर चाहिँ त्यसलाई छलफल गर्न सक्छौँ। सो हामीलाई चाहिने मेन पावर चाहिँ वास्तवमा हाम्रै परिवेशमा उत्पादन गर्दा राम्रो हुन्छ। सो यो ढिलो चाँडो यो कुराहरू आइरहेछ होइन। मलाई लाग्छ अब आउने वर्षहरूमा विगतका वर्षभन्दा पक्कै पनि विद्यार्थीको सङ्ख्या चाहिँ विदेश जाने चाहिँ कम हुँदै जान्छ होला, यो आशा गरौँ होइन। Let us be positive.
भनेको यो एकदम डरलाग्दो अवस्था छ, यसमा सबैले ध्यान दिनुपर्ने।
हजुर, सबै पक्षले इन्टरभेन्सन गर्नु आवश्यक छ त्यो एकदम।
अब उच्च शिक्षा फेरि नेपालमा अलि महँगो हो कि जस्तो पनि लाग्छ कि धेरैले अभिभावक विद्यार्थीले भनेको सुन्छु। एउटा अर्को, अब तपाईँले आफ्नो विश्वविद्यालय यी कारणले राम्रो छ भन्दा भन्दै पनि विद्यार्थी र अभिभावकले पुर्वान्चल विश्वविद्यालयलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छ भन्ने म सुन्दिनँ, कि म गलत हुनु पर्यो कि यो जे भएको त्यो सत्य हुनु पर्यो।
ठिक हो।
यो दुईटा कुरालाई, एउटा उच्च शिक्षा किन महँगो भइरहेछ, तपाईँहरूकोमा पनि यी विभिन्न फ्याकल्टीमा पढ्दाखेरि मलाई लाग्छ विद्यार्थीले मोटो रकम बुझाउनु पर्छ। अझ यसमा तपाईँहरूको विश्वविद्यालय अन्तर्गत चाहिँ एउटा ठ्याक्कै यो फ्याकल्टी पढ्नेले यति चाहिँ शुल्क लाग्छ भन्ने नै छैन। अब भनसुनका भरमा कसैलाई 5 लाख 7 लाख रुपियाँ लिइन्छ, कसैलाई भनसुनका आधारमा 3 लाख 2 लाखमा पनि अध्यापन गराइराखेको मैले पाएको छु, त्यो अहिले म यहाँ भनिनँ। यो कुरालाई व्यवस्थापन कसरी गर्ने?
यो राम्रो प्रश्न उठाउनुभयो है। यसमा के छ भन्दाखेरि हामीले जति पनि विद्यार्थी लिन्छौँ नि त्यो इन्ट्रान्स एक्जाम गर्छौँ। इन्ट्रान्स एक्जामले के गर्छ भन्दाखेरि हुन त विद्यार्थीहरू सङ्ख्या कम छ, हाम्रो इनरोलमेन्ट क्यापासिटीभन्दा विद्यार्थी कम छन्, किन लिने इन्ट्रान्स भन्ने पनि क्वेसन आउँछ।
हो।
तर हामीले त्यहाँभित्र विद्यार्थीको ऱ्याङ्किङ हामी तयार गर्छौँ, मेरिट लिस्ट तयार हुन्छ, जसले गर्दाखेरि 10% विद्यार्थीले छात्रवृत्ति पाउँछ। यो तपाईँ मार्फत, यो टेलिभिजन मार्फत जाओस् कि 10% विद्यार्थीलाई हामी छात्रवृत्ति दिन्छौँ 100%, फेरि त्यो कुनै पनि फी हुँदैन। अब छात्रवृत्ति दुई खालको छ, एउटा तपाईँको मेरिटियस छ 5%ले पाउँछ, अब रेस्ट 5% चाहिँ तपाईँको यो चाहिँ आरक्षितले पाउँछ।
हो।
आरक्षितमा धेरैवटा त्यहाँ क्लासिफिकेसन छ र त्यो हाम्रो एकदम साइन्टिफिक छ। हामीले जागिर गर्ने यस वर्षबाट हामीले चाहिँ जागिर गर्ने विद्यार्थीलाई कुनै खालको मेरिटियस पनि दिन्नौँ, आरक्षित पनि दिन्नौँ, किनभने जागिर खाने विद्यार्थीले दुईवटा सुविधा उपभोग गर्नु हुँदैन, विगतमा यो थिएन। त्यसै गरी आरक्षितको नाममा भनौँ न, अब तपाईँको चाहिँ द्वन्द्व पीडित भयो, त्यहाँबाट तपाईँको चाहिँ महिला भयो, उत्पीडित जाति भयो, जुन एउटा राज्यले बनाएको एउटा चाहिँ छ डिमार्केसन, त्यो अनुसारले हामीले प्रोभाइड गर्छौँ। त्यहाँ पनि हामीले चाहिँ सिस्टम राखेका छौँ, चेकलिस्ट छ, कुन कुन अवस्थामा कति कति नम्बर दिने र त्योभन्दा दायाँ बायाँ एक हुँदैन। त्यसलाई म तपाईँलाई तपाईँ मार्फत यो जाओस् होइन। हामीले चाहिँ अहिले म गइकन त्यहाँ 3 वर्षदेखि हामीले चाहिँ इन्ट्रान्स सञ्चालन गरेका छौँ, सबै विद्यार्थीलाई हामीले फेयर गरेका छौँ।
हो।
अब त्यो फेयर गर्ने कुरा अब कतैबाट तपाईँलाई कमेन्ट केही हिसाबले आउला, तर त्यो त्यस्तो कमेन्ट आयो भने म कहाँ पठाउनुहोस्, म त्यसलाई सही एन्सर दिन सक्छु होइन। हामीसँग सबै कुराहरू डकुमेन्टेसन छ। र फी स्ट्रक्चरको जहाँ चाहिँ तपाईँको हाई फी स्ट्रक्चर छ भन्ने कुरा आयो, त्यो चाहिँ के छ भन्दाखेरि अब यो हामी कहाँमा निजी कलेजहरू, राज्यको पोलिसी नै के छ भने यो निजी क्षेत्रलाई पनि ग्रुमिङ गर्ने होइन, प्रमोसन गर्ने र निजी क्षेत्रले पनि शिक्षामा ठुलो योगदान गरेको छ।
हो। हो हो हो। हो।
र यो तपाईँको राष्ट्र बनाउने कुरामा निजी क्षेत्रको सहभागिता होइन, पब्लिक प्राइभेट पार्टनरसिप हुनुपर्छ भन्ने पनि सरकारको नीति पनि छ।
हो।
त्यो अन्तर्गत प्राइभेट सेक्टरलाई पनि हामीले प्रमोट गर्नुपर्छ। हुन त हामी सामुदायिक कलेजलाई पनि जोड दिन्छौँ। जस्तै हामी कहाँमा अहिले खोप इन्जिनियरिङ कलेज र धुलाबारी क्याम्पस दुईवटा कलेज चाहिँ सामुदायिक हुन् र सामुदायिक कलेजले हाम्रो आङ्गिक क्याम्पसभन्दा बढी फी लिन सक्दैन।
हो।
उहाँहरूले आङ्गिक क्याम्पसको अथवा त्योभन्दा घटी फी लिनुपर्छ, त्यहाँ विद्यार्थीहरूलाई सहुलियत छ। अर्को निजी कलेजलाई पनि हामीले प्रतिस्पर्धाको आधारमा धेरैवटा कलेज भएको हुनाले उहाँहरूले अब विद्यार्थी सङ्ख्या अलिकति केही मात्रामा विदेश पलायन भइरहेछ, त्यसले गर्दा पनि कम भएको हुनाले त्यहाँ एक खालको चाहिँ पैसामा कम गर्ने, कसले कम गर्छ, क्वालिटीमा कम्प्रोमाइज नगरिकन, एजुकेसनल क्वालिटीमा कम्प्रोमाइज नगर्ने, तर चाहिँ फी स्ट्रक्चरमा उहाँहरूले घटाउन सक्नुहुन्छ होइन। त्यो विभिन्न कलेजहरू छन्, अब कलेजको गुणस्तर हेरेर पनि फी हुन्छ। जुन कलेजमा चाहिँ ल्याबहरू स्ट्यान्डर्ड छन्, बिल्डिङ्सहरू राम्रो छ, सुविधा सम्पन्न छन्, तिनीहरूले दुई चार पैसा बढी लेलान्। अब यो राज्यको जुन आर्थिक नीति छ, फ्री अर्थव्यवस्था, त्यो अन्तर्गत नै हामीले फीमा चाहिँ हामीले रेगुलेसन गरेका छैनौँ अहिलेसम्म।
हो।
तर हाम्रो विश्वविद्यालयको सोच के छ भने फीको एउटा सिलिङ चाहिँ हामी तोक्ने अवस्थामा गइरहेका छौँ, हामी छलफलको क्रममा छौँ होइन।
ठिक हो। हो।
किनभने यो अनलिमिटेड भयो भने चाहिँ धेरै बढी हुन्छ।
हो।
र तपाईँलाई म एउटा तपाईँको च्यानल मार्फत भन्न चाहन्छु कि भारतमा अथवा बङ्गलादेशमा गएर पढ्नुभन्दा हामी कहाँ पढ्नु सस्तो छ।
किनभने त्यहाँ अनसिन खर्चहरू धेरै छन् होइन, हामी गाउँमा सबै सिन खर्च छन्। मसँग कोही विद्यार्थी आएर एडमिसन गर्न आएर भन्छ मैले कति फी तिर्नुपर्छ भने मैले उहाँलाई भन्न सक्छु यति फी तिर्नुपर्छ भनेर। तर अब अरू मुलुकमा गएर पढ्ने खर्चहरू चाहिँ अनसिन छन्। त्यस कारणले यो भारतमा अथवा बङ्गलादेशमा गएर पढ्नुभन्दा हामी कहाँमा पढ्दा चाहिँ वास्तवमा त्यो शुल्क पनि लिमिटेड छ, शुल्कभित्रै छ होइन।
हजुर।
त्यस्तो त्यो अलिकति मलाई चाहिँ एक्जाजरेसन जस्तो लाग्छ, यो धेरै फी छ भन्ने कुरा चाहिँ।
भनेको यो कुराकानीले एउटा के सन्देश आम दर्शक, अभिभावक र विद्यार्थीमा जाँदैछ भने तपाईँहरूले फीको सिलिङ तोक्दै हुनुहुन्छ निकट भविष्यमा पुर्वान्चल विश्वविद्यालयमा, हो?
हजुर हजुर, हामी तोक्दैछौँ। हजुर हो, तर यसको लागि हामी सबै पक्षसँग छलफल गर्छौँ।
ओके। अब
हामी युनिलेटरली विश्वविद्यालयले एक्लै तोक्ने भन्दा पनि छलफल गरेर जे उपयुक्त हुन्छ होइन, त्यो उपयुक्त डिसिजन चाहिँ हामी गर्छौँ, चाँडै गर्छौँ।
होइन, अब दैनिक हजारौँको सङ्ख्यामा विदेश अध्ययनका निम्ति गइराखेका बेलामा कम्तीमा यो हाम्रो फी स्ट्रक्चर अलिक महँगो भएर पनि विद्यार्थी गइराखेका हुन् कि यसलाई अलिकति कम गरियो भने विद्यार्थीलाई अझ रोक्न एउटा एक किसिमको भूमिका खेल्न सकिन्छ कि भन्ने पनि कोणबाट हेर्न सकिएला।
ठिक छ। हो, सो यो च्यानल तपाईँको यो रिक्वेस्ट छ, आग्रह छ, यसलाई मैले पनि अलिकति सहज रूपमा के भन्न सक्छु भन्दाखेरि अब हाम्रा कलेजहरूले, हाम्रा जति पनि निजी कलेजहरू छन् अथवा सामुदायिक कलेज छन् होइन, विद्यार्थीको यो विदेश पलायनलाई मध्यनजर राखेर आखिर तपाईँहरूलाई क्वान्टिटीमा विद्यार्थी सङ्ख्या बढ्छ भने र अलिकति तपाईँहरूले पैसालाई चाहिँ कम गर्न सक्नुहुन्छ र विद्यार्थी चाहिँ क्लासरुम चाहिँ भरिन्छन् भने होइन, क्लासरुम खाली राखेर फी मात्रै तोक्नुभन्दा क्लासरुमलाई पनि भर्ने र विद्यार्थीलाई चाहिँ भर्सक नेपालमै बस्ने वातावरण तयार गर्न दिशामा यदि फी कतै बाधक छ र फी केही त्यसलाई चाहिँ अलिकति ऱ्यासनल भएर केही चाहिँ घटाउन सकिन्छ भने त्यसतर्फ पनि तपाईँहरूले सोचिदिनु पर्यो भन्ने चाहिँ आग्रह गर्न चाहेँ।
हो हो हो। तपाईँहरूले यति गरिदिनु भयो भने आज जसरी देश खाली हुँदैछ, युवा शक्ति विदेश पलायन भइरहेको छ, यो सानो योजनाले पनि हाम्रो देशमा युवा शक्ति रोक्न सकियो भने यहाँहरूको भूमिका अतुलनीय हुनेछ।
हजुर, हो हो, विदेशमा जाने विद्यार्थी र राष्ट्रिय पुँजी करिब करिब भनौँ न एकजना विद्यार्थीले 25 लाखको दरले लाँदाखेरि पनि तपाईँको झन्डै 1 खरब पैसा वार्षिक रूपमा हामीलाई चाहिँ यो पढ्ने पढाउने नाममा चाहिँ खर्च भइरहेछ, अभिभावकहरूलाई होइन ढाड सेक्ने काम भइरहेछ।
हो हो।
एटलिस्ट यो लेभलको चाहिँ अब अहिले अर्को राम्रो पक्ष मैले अघि बिर्सेँ त्यहाँनिर, हाम्रो पुर्वान्चल विश्वविद्यालयले आफ्नो सिलेबसमा अहिले चौथो वर्षमा चाहिँ हामीले इन्टर्नसिप राखेका छौँ, अनिवार्य इन्टर्नसिप राखेका छौँ।
हजुर। अह।
हिजो मेरो फ्याकल्टी बोर्डको मिटिङ थियो, त्यहाँ पनि मैले के उद्योगपतिहरूसँग यो कुरा राखेको छु, हाम्रो त्यहाँ जो मेम्बर हुनुहुन्छ कि तपाईँहरूले हाम्रो प्रडक्टलाई होइन बजारमा जानु अगाडि, पास हुनु अगाडि इन्टर्नसिपको रूपमा व्यवस्था गरिदिनु पऱ्यो।
अह।
एटलिस्ट हामीले 90 डेज भनिराखेका थियौँ, अब हाम्रो सिलेबसको अहिले चाहिँ त्यो चाहिँ फाइनल डिटेलिङ भइरहेछ 8th सेमिस्टरको, त्यहाँ हामीले कमसेकम 6 देखि 8 हप्ता अनिवार्य रूपमा इन्टर्नसिप गर्ने र इन्टर्नसिपमा उसको इभ्यालुएसन हुन्छ र उहाँहरूले फेरि विद्यार्थीले आएर फेरि चाहिँ त्यसको के सिक्नुभयो के गर्नुभयो रिपोर्ट दिनुहुन्छ र त्यसको फेरि भाइभा अथवा चाहिँ एक्जामहरू हुन्छ र त्यो आधारमा चाहिँ उनीहरूले इन्डस्ट्री र कलेज युनिभर्सिटी बिचको लिङ्केज तयार गर्न गइरहेको छौँ होइन।
हजुर।
र त्यस कारणले नेपालमा पढ्ने अवसर भयो भने नेपालकै इन्डस्ट्रीहरूमा उहाँहरूले इन्टर्नसिप गर्न पाउनुहुन्छ र भोलि गएर त्यो राम्रो विद्यार्थी छ भने त्यही सम्बन्धित इन्डस्ट्रीले नै उनीहरूलाई चाहिँ जब दिन सक्छ। सो त्यो एउटा अपर्च्युनिटी पनि छ पुर्वान्चल विश्वविद्यालयमा।
ओके।
अहिलेसम्म अरू कुनै पनि विश्वविद्यालयले इन्टर्नसिपको व्यवस्था गरिसकेका छैन। उहाँहरू प्रावधानमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ, तर हामीले त यसलाई पास गरेर हाम्रो एकाडेमिक काउन्सिलले, कार्यकारी परिषदले पास गरेर यो लागू गरिसकेका छ। सो त्यस कारणले पनि पुर्वान्चल विश्वविद्यालय अग्रस्थानमा छ।
हजुर। ओके। अब यी भए अब पुर्वान्चल विश्वविद्यालयको वर्तमान अवस्था गतिविधिको बारेमा कुराकानी गरौँ।
गतिविधि।
अब तपाईँ त आफै केही समय अगाडि पुर्वान्चल विश्वविद्यालयको भिसीको प्रतिस्पर्धी हुनुहुन्थ्यो, यद्यपि तपाईँ त्यसमा सफल हुनु भएन, सर्टलिस्टमा पनि पर्नुभएको थियो तर भएन। तपाईँले चाहिँ पुर्वान्चल विश्वविद्यालयलाई कसरी अगाडि बढाउने सोच्नु भएको थियो जुन अहिले वर्तमानको तपाईँको भिसीले गरिराख्नु भएको छैन? अब आफ्नो आफ्नो दृष्टिकोण त फरक हुने भयो। तपाईँले यो विश्वविद्यालयलाई कसरी अगाडि बढाउन सोच्नु भएको थियो एकदम छोटोमा?
धन्यवाद सुदीपजी। यो जुन अहिले आउटगोइङ प्रधानमन्त्रीजीले यो एउटा व्यवस्था सुरु गर्नुभएको थियो होइन, मेरिटियस व्यक्तित्वहरूलाई नै विश्वविद्यालयको जिम्मेवारी दिने भनेर त्यो अन्तर्गत म पनि प्रतिस्पर्धी थिएँ।
हो हो हो
हामी 18 जना प्रतिस्पर्धी थियौँ र एउटा राम्रो पक्ष के थियो भने त्यहाँ चाहिँ आफ्नो भिजन र वर्क प्लान हामीले पेस गर्नु पर्थ्यो र त्यो अनुसारले हामीले चाहिँ प्रेजेन्टेसन पनि थियो विज्ञ समूह सामुन्ने र त्यो presentation, paper work, work plan सबैको आधारमा म चाहिँ 3 जना मध्ये छानिएको थिएँ।
हो
मन्त्रीस्तरीय प्रधानमन्त्रीजीको, शिक्षा मन्त्रीको सिफारिस प्रधानमन्त्री कहाँ हुन्छ, त्यो प्रोसेस हो।
हो हो।
र त्यहाँबाट नछानिए तापनि मेरो वर्क प्लान, मेरो भिजन पुर्वान्चल विश्वविद्यालयलाई कहाँसम्म लान सकिन्छ होइन, एउटा ग्लोबल पर्सपेक्टिभमा मैले चाहिँ आफ्नो भिजन पेपर तयार गरेको थिएँ र मेरा त्यो अनुसारका वर्क प्लानहरू थिए। त्यो अनुसारले नै विश्वविद्यालय मैले डोर्याउँथेँ। अब मैले अवसर पाइनँ, तर राम्रो व्यक्ति आउनुभएको छ, कम्पिटिटिभ ब्याकग्राउन्डबाटै उहाँ पनि आउनुभएको हो।
हो।
त्यस कारणले उहाँलाई यो टेलिभिजन मार्फत एउटा शुभेच्छा, शुभकामना पनि म दिन चाहन्छु। विश्वविद्यालयलाई अगाडि बढाउने कुरामा जो व्यक्ति मुख्य होइन, सिस्टमलाई एउटा चाहिँ प्रधान बनाएर सिस्टम अनुसारले चाहिँ काम गर्ने वातावरण बन्यो भने विश्वविद्यालय आफै अगाडि जान्छ। त्यस कारणले नयाँ उपकुलपतिले विश्वविद्यालयलाई एउटा सही दिशामा मार्गनिर्देशन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। सबभन्दा ठुलो चुनौती भनेको परीक्षा टाइममा गर्ने, परीक्षाको रिजल्ट टाइममा निकाल्ने एउटा इस्यु छ भने हामीले चाहिँ राम्रा कार्यक्रमहरू, राम्रा प्रोग्राम्सहरू दिनुपर्नेछ।
हो।
विश्वविद्यालय भनेको चाहिँ देशभित्र मात्रै हेर्ने होइन, देशभन्दा बाहिरको डिमान्ड पनि हेर्नु पर्यो, ग्लोबल पर्सपेक्टिभमा हेर्नु पर्यो। त्यस कारणले यस्ता कार्यक्रमहरू ल्याइयोस् जुन कार्यक्रमहरू हाम्रो भित्र र बाहिर सेलेबल हुन्, विद्यार्थीहरूले आहा यो कार्यक्रम पढ्दाखेरि मेरो फ्युचर चाहिँ सुनिश्चित छ भन्ने बुझुन्। यो कुरातर्फ पनि नयाँ भिसीले चाहिँ कदम चाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँको भर्खर कार्यक्रम भर्खर सुरु भएको छ, त्यसले गर्दा मैले उहाँलाई चाहिँ सहयोग मेरो ठाउँबाट एज ए डिन मैले भरपुर सहयोग गर्नेछु होइन।
हो हो हो। हो।
विश्वविद्यालयलाई अगाडि बढाउने कुरामा मेरो भरपुर सहयोग हुनेछ।
होइन, प्रतिस्पर्धी भएपछि त कतिपय अवस्था पानी बारबारको अवस्था हुन्छ, सपोर्ट नगर्ने अवस्था हुन्छ।
र होइन त्यो हाम्रो
मैले यो कुरा हाम्रा आम दर्शकलाई सुनाइदिन खोजेको
ठिक छ, यो उहाँ हाम्रो साथी नै हो होइन।
हो।
र उहाँ आउनु र म आउनुमा खासै तात्विक भिन्नता नहोला, किनभने उहाँहरूको पनि जुन भिजन छ, जुन एउटा वर्क प्लान उहाँले पेस गर्नुभएको छ, त्यो आधारमा सेलेक्सन भएर आउनुभएको छ।
हो।
मलाई आशा छ उहाँले आफ्नो भिजन र वर्क प्लानलाई चाहिँ आउने यो 4 वर्षभित्रमा इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने आश लिएको छु। र विश्वविद्यालयले पक्कै पनि हाम्रो ऱ्याङ्कमा अहिले हामी चाहिँ तपाईँको वर्ल्ड वाइड हेर्ने पनि हामी करिब 5000 भन्दा तल छौँ हाम्रो ऱ्याङ्क, र नेपालभित्रै हेर्दा हामी चाहिँ 5 नम्बरमा छौँ। सो यो हामी 5 नम्बरलाई हामीले कमसेकम 3 नम्बरतिर अथवा 2 नम्बरतिर आउने प्रयास उहाँले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका धेरैवटा इन्डिकेटर छन् होइन, त्यो इन्डिकेटरमा एकै दिन ओभरनाइट काम हुने त होइन, it takes time होइन। त्यो कामतर्फ उहाँ चाहिँ अगाडि बढ्नुभयो भने हाम्रो सहयोग, सबैको सहयोग रहन्छ भन्ने मैले चाहिँ विश्वास दिलाउन चाहेँ।
अब अर्को, अब भिसी साहबले अब नयाँ कार्यक्रमहरू थप्ने, राम्रा कार्यक्रम थप्ने योजना गर्नुभएको होला, त्यो गर्नुपर्छ भन्ने एउटा यहाँले राखिहाल्नुभयो। यो सँगसँगै यहाँहरूले अहिले सञ्चालन गरिरहेका कतिपय कार्यक्रममा चाहिँ विद्यार्थीको रुचि नभएको जस्तो पनि देखिराखेको अवस्था छ। अब नयाँ मात्रै थपिरहने, पुराना जो आवश्यक छैन, जसमा रुचि कम छ तिनीहरूलाई हटाएर अगाडि बढ्ने कि विषयहरू चाहिँ थुपारिराख्ने?
यस्तो हो, यसमा यो करिकुलम रिभिजन भनेको it's a continuous process होइन। संसारमा धेरैवटा प्रोग्राम्सहरू आए गए बन्द भए, यो देशकाल परिस्थिति समयअनुसार पनि चल्नुपर्छ। अब जस्तै भनौँ न, सिभिल इन्जिनियरिङको डिमान्ड थियो, लास्ट टाइम कोभिड एकदम बढी आयो होइन। बायोमेडिकल इन्जिनियरिङमा विद्यार्थीहरू चाहिँ उत्पादनमा ठिकै ठिकै एब्जर्ब भएको थियो बजारमा, तर त्यो बेला 81 एकदमै उहाँहरूको चाहिँ डिमान्ड बढ्यो, किनभने बायोमेडिकल इन्स्ट्रुमेन्टलाई ह्यान्डलिङ गर्ने, सुपरभिजन गर्ने, डिजाइन गर्ने मान्छेहरू बजारमा कम थिए।
हो।
र यो एउटा जब महामारी आयो कोभिडको, त्यो बेलामा त्यो सेक्टरको डिमान्ड बढ्यो। त्यस कारणले यो डिमान्ड कुन सब्जेक्टको हुन्छ, त्यसै गरी अहिले कम्प्युटरको राम्रो डिमान्ड छ होइन। यहाँ देशभित्र पनि बाहिर पनि कम्प्युटर इन्जिनियरिङ गर्ने विद्यार्थीले राम्रो बजारमा पाइरहेका छन्। इलेक्ट्रोनिक्सले पाएको छैन, इलेक्ट्रोनिक्समा धेरै कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ विद्यार्थीको चाहिँ इन्टेक कम छ। सो हामीले यदि विश्वविद्यालयले यो कुराहरूलाई चाहिँ क्रमशः भनौँ न चेन्ज गर्ने, नचल्ने कार्यक्रमलाई चाहिँ बन्द गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ कम गराउने, सिट सङ्ख्या घटाउने र राम्रा चल्ने विश्व बजारमा चल्ने कार्यक्रम चाहिँ ल्याउने, यो त विश्वविद्यालयको पोलिसी नै हुनुपर्छ। It's a continuous process होइन। त्यही अन्तर्गत अहिले जस्तै मैले मास्टर्स प्रोग्राममा यसपल्ट हामीले चाहिँ दुईवटा नयाँ कार्यक्रम ल्याएको छौँ, यो हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट र तपाईँको इलेक्ट्रिकल पावर सिस्टम इन्जिनियरिङ, जहाँ सिट सङ्ख्याभन्दा 4 गुणा बढी विद्यार्थीले आवेदन दिएको छ। अब तपाईँ कसरी भन्नुहुन्छ विद्यार्थी विदेश जान्छन्? हामीले राम्रो प्रोग्राम दिन सकेका छैनौँ भन्ने कुरामा हामी कन्भिन्स हुनु पऱ्यो। हामीले बजारमा सुहाउँदो कार्यक्रम दिन सकेका छैनौँ, हामीले विद्यार्थीलाई कन्भिन्स गर्न सकेका छैनौँ। योतर्फ हाम्रा कमी कमजोरी, मार्केटिङतर्फ हाम्रो चाहिँ कमी होला, हामी डोर टु डोर सर्भिस दिन सकेका छैनौँ, हामी यस्तो कुरा एस्योरेन्स दिनु पऱ्यो।
कि तपाईँको विद्यार्थीले क्वालिटी एजुकेसन पाउँछ, तपाईँको विद्यार्थीको टाइममा एक्जाम हुन्छ, तपाईँको विद्यार्थी 4 वर्षमा इन्जिनियर बन्छ। यो एक खालको चाहिँ ग्यारेन्टी दिन सक्ने हो भनेदेखि विद्यार्थीहरूको आकर्षण अझै पनि बढ्छ।
अब अर्को महत्त्वपूर्ण विषय, अघि तपाईँले भन्नुभयो तपाईँहरूको विश्वविद्यालय अन्तर्गतका आङ्गिक दुईवटा क्याम्पस, त्यसको चाहिँ ब्याकग्राउन्ड, त्यसको बारेमा चर्चा चाहिँ फेरि अघि तपाईँले अलिकति छुवाउनु भयो, तर म अझ यसलाई स्पष्ट पार्न खोजेको, त्यति राम्रो सन्देश छैन ती क्याम्पसहरूको चाहिँ, होइन?
हजुर हजुर,
तिनीहरूलाई सुधार्ने कि अब अरू नयाँ योजना?
तपाईँले आङ्गिक क्याम्पस भन्नुभयो।
हो हो
आङ्गिक क्याम्पसका आफ्नै समस्याहरू छन्, किनभने विगतमा जुन ठाउँमा त्यो इन्फ्रास्ट्रक्चर रेडिमेड इन्फ्रास्ट्रक्चरमा ल्याइयो होइन, त्यहाँ बिल्डिङका कमीहरू छन्, त्यहाँ फ्याकल्टीहरू मोफसलमा हुनाले, विराटनगरमा भएको हुनाले काठमाडौँ जस्तो हरेक कार्यक्रममा फ्याकल्टीहरू पाउन गाह्रो छ।
हो
फेरि हाम्रो चाहिँ अब नीति नियम चाहिँ सरकारी नीति नियम अनुसारले जुन स्यालेरी हामी प्रोभाइड गर्छौँ त्यो पक्कै पनि धेरै आकर्षक छैन। आकर्षक त हाम्रो अरू विश्वविद्यालयभन्दा कम छैन, तर धेरै आकर्षक छैन।
हो
र फ्याकल्टिजहरू हामी कहाँमा फ्याकल्टी जुन खालको चाहिँ एउटा धेरै प्रतिस्पर्धाबाट गर्नुपर्ने हो होइन, त्यो प्रतिस्पर्धा चाहिँ लिमिटेड विद्यार्थी लिमिटेड फ्याकल्टिज मध्येबाट छान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही कुराहरूमा हाम्रो चाहिँ कमी कमजोरी होला, तर ती कुराहरूलाई हामीले क्रमशः सुधार गर्दैछौँ। अहिले हामी कहाँ सेवा आयोगले चाहिँ राम्रो फ्याकल्टिजहरू लिने क्रममा छ होइन। सेवा आयोगले एक चरण काम गरिसकेको छ र अब दोस्रो चरणमा कुन कुन विषयमा हामीले चाहिँ नयाँ फ्याकल्टीहरू आवश्यक पर्छ होइन, त्यो खालको चाहिँ माग पनि भइरहेछ र त्यो इन्टरनल होमवर्क भइरहेछ। आशा छ आउने दिनहरूमा राम्रा योग्य फ्याकल्टिजहरू विश्वविद्यालयमा आउँछन्। विश्वविद्यालयको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरा चाहिँ एउटा अहम काम हो, किनभने हाम्रो राम्रो गर्ने भनेको क्लासरुमबाट सुरु गर्नुपर्छ होइन। क्लासरुम एक्टिभिटिजै राम्रो भएन भने रिजल्ट राम्रो आउँदैन। सो त्यो क्लासरुम एक्टिभिटिज भनेको तपाईँको कक्षा कोठाको व्यवस्था के छ, स्मार्ट रुमहरू छ कि छैन, ल्याबहरू सफिसियन्ट छ कि छैन होइन, लाइब्रेरी कस्तो छ, अनलाइन एक्सेस कतिको छ, यी कुराहरूमा पनि रिसर्च कतिको हुन्छ, यी कुराहरूमा हामीले चाहिँ क्रमशः फोकस दिने क्रममा छौँ, फोकस गर्ने क्रममा छौँ। र अहिले भर्खरै हामीले एउटा युजिसी अन्तर्गतमै हामीले एउटा चाहिँ कार्यक्रममा यो एलएमडिपी भन्छ, यो तपाईँको चाहिँ फ्याकल्टिजहरूलाई चाहिँ ट्रेनिङ गराउने होइन, labour market driven programme LMDP भन्ने प्रोग्राम छ युजिसीको, त्यसमा हामी काम गर्न गइरहेको छौँ।
हजुर।
त्यसले पनि तपाईँको फ्याकल्टीहरूलाई कसरी स्ट्रेङ्थनिङ गर्ने होइन, ट्रेनिङहरू कसरी दिन सकिन्छ र राम्रो फ्याकल्टिजहरू तयार गर्ने दिशातर्फ हाम्रो चाहिँ उन्मुख छौँ।
अब अर्को चाहिँ यो मोरङको गोठगाउँमा 805 बिघा जमिन जग्गा छ, त्यसलाई के गर्ने?
हजुर,
यो अहिलेकै अवस्थामा युजलेस राख्ने कि केही योजना छ?
विश्वविद्यालय भनेको चाहिँ अब ठुलो धेरै वर्षका लागि परिकल्पना गरिया हुन्छ होइन, हाम्रा सन्तान दर सन्तानलाई समेत हो।
हो हो।
त्यस कारणले 805 विदेशमा पनि हेर्दाखेरि चाहिँ विश्वविद्यालय अलिकति टाढा, जहिले पनि मेन कोर एरियाभन्दा अलिकति टाढा ठुलो एरियामा हुन्छ र त्यहाँ चाहिँ सबै खालका प्रोग्राम्सहरू मेडिकलको, इन्जिनियरिङको, आर्ट्सको, लको जति पनि फ्याकल्टिजहरू छन् सबै फ्याकल्टीका चाहिँ सेन्ट्रल कलेजहरू हुन्छन् होइन। त्यहाँभित्र तपाईँको चाहिँ अरू इनोभेटिभ वर्कसपहरू हुनसक्छ, त्यहाँभित्र तपाईँको चाहिँ यो प्रडक्ट डेभलपमेन्ट सेन्टर बन्न सक्छन्। सो धेरै कुराहरूले गर्दा धेरै काम त्यहाँ गर्न सकिन्छ। त्यो 805 बिघा जमिनलाई हामीले चाहिँ वास्तवमा एउटा चाहिँ रिक्रिएसन सेन्टरको रूपमा होइन, अब त्यहाँ मेडिकल सञ्चालन छ अहिले।
हो हो।
सो मेडिकल कलेज को इस्यु पनि, सो मेडिकल कलेजको इस्यु पनि ठुलो डरलाग्दो रूपमा हामी कहाँ अहिले चाहिँ एक खालको आइरहेछ र विश्वविद्यालय र इभन प्रधानमन्त्री, आउटगोइङ प्रधानमन्त्रीले समेत र अहिलेको प्रधानमन्त्रीले पनि त्यसलाई चाहिँ वचनबद्धताहरू दिइसक्नु भएको छ।
केही केन्द्र बनाउन सके राम्रो हुन्थ्यो होला।
र मलाई लाग्छ अहिले नयाँ जुन उपकुलपति आउनु भएको छ उहाँको पनि मुख्य एउटा चाहिँ एउटा one of the major task भनेको कसरी मेडिकल एमबिबिएस प्रोग्रामलाई हामी सञ्चालन गर्न सक्छौँ त्यसतर्फ छ। सो यसरी यसलाई बहु दृष्टिकोणले बहुउपयोगी बनाउन सकिन्छ गोठगाउँको जुन 805 बिघा एरिया छ त्यसलाई।
अब कार्यक्रमको झन्डै अन्तिममा छौँ। यहाँको कार्यकाल पनि अब त्यति धेरै छ जस्तो लाग्दैन, अझ तपाईँको काम गर्ने चाहना चाहिँ छ।
छैन, कम छ। हजुर,
यदि यहाँलाई अनुरोध गरेको खण्डमा अब फेरि अर्को कार्यकाल दोहोऱ्याउने सन्दर्भमा त्यो अवसर पाउनुभयो भने बाँकी दिन कसरी जान्छ तपाईँको?
अब यो यसलाई चाहिँ मैले रिजर्भ राखेँ होइन, यो पार्टलाई मैले भन्न चाहिनँ अहिले। मैले जति समय काम गर्छु 4 वर्ष, मैले अन्तिम दिनसम्म राम्रोसँग काम गर्छु, विश्वविद्यालयको हितमा काम गर्छु। र तपाईँको यो अन्तिम क्वेसन हो भने यही च्यानल मार्फत मैले चाहिँ सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई पनि पुर्वान्चल विश्वविद्यालयमा ढुक्कसँग आफ्नो बच्चाहरूलाई पढाउन पठाउँदा हुन्छ होइन। हामी टाइममा हाम्रो बेस्ट सिलेबस छ, हामी टाइममा पढाउँछौँ, क्लासरुम एक्टिभिटिजहरू राम्रो गर्छौँ, रिजल्ट विद्यार्थीले टाइममा पाउँछ। सो यो आश्वस्त म दिलाउन चाहन्छु र तपाईँहरूको प्रडक्ट चाहिँ भोलि मार्केटमा सेलेबल हुन्छ, यति भन्न चाहेँ।
पुर्वान्चल विश्वविद्यालयलाई रोज्दाखेरि विद्यार्थीले पछुताउनु पर्दैन।
पछुताउनु नपर्ने गरी हामी लागिरहेका छौँ।
महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ पुर्वान्चल विश्वविद्यालय फ्याकल्टी अफ इन्जिनियरिङका डिन तथा पुल्चोक क्याम्पस सिभिल विभागका प्राध्यापक देवी प्रसाद भट्टराईसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।